हामी चाहिँ टक्कै यहाँनिर खोलाको छेउमा यसरी घोलेर रेडी पारिरहेको छु र आलु चपको लागि यहाँ कस्तो भयो अरे? हेलो नमस्ते साथीहरू, होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम सन्चै आरामै छु। र आज चाहिँ म डाकिनी जान आँटेको। अस्ति हामीले त्यहाँ आलु रोपिरहेको थियौँ अनि त्यो आलु चाहिँ सबै निकालिसक्नु भएछ। त्यहाँ ठुलो मम्मीहरू भएर काकाहरू सबैजना मिलेर त्यहाँ आलु चाहिँ निकालिसक्नु भएछ र आज त्यहाँ जानुपर्ने छ आलु लिनलाई। मैले पनि एक पल्ला त्यहाँ आलु रोप्नको लागि लगिरहेको थिएँ नि त, मैले पनि रोपिरहेको थिएँ भनौँ न एक पल्ला। अनि त्यसमा अब मेरो हिस्सा कति हुन्छ त्यो गएर अब हेर्नुपर्ने हुन्छ र त्यो लिएर घरमा आउनुपर्ने हुन्छ। र त्यही हो, अब त्यहाँ जान आँटेको डाकिनी। अब बिहानको खानासाना खाइयो, रेस्ट गरियो, खानासाना खाएर रेस्ट सेस्ट गरेर अब चाहिँ लाग्न आँटेको म डाकिनीतिर। र आकृति चाहिँ किचनमा के गर्दैछिन् हौ? किचनमा छन् कि कहाँ छन्? आकृति चाहिँ यहाँ भिडियो हेर्दै रहेछन्।
हेलो साथीहरू,
आकृति चाहिँ त्यहाँ छिन्, खानासाना खाएर टक्क लाएर किचन पनि सफा गरेर भिडियो हेर्न थालिन् आकृति चाहिँ।
बसिरहेको छु।
र अब जानुपर्ने हुन्छ। यहाँ भान्जी पनि छिन्, अघि बाहिर गएर आएर थिइन् भान्जी चाहिँ। भान्जी पनि खानासाना खाएर यहाँ पल्टिराखेको छिन्। के भन्नु छ तिमीलाई? तिमी जस्तो ठुला मान्छेले के भन्छन् होइन, भान्जी जस्तो ठुला मान्छेले। अब त्यही हो साथीहरू, अब चाहिँ म डाकिनी हिँडेको, अब सिधै बाटोतिर भेटौँ है त। ल त साथीहरू, म चाहिँ डाकिनीतिर जाँदैछु है त, अन the way to डाकिनी। र आज चाहिँ हल्का घाम लागिरहेको छ, हावा पनि चलिरहेको छ, साउन्ड अलिक कस्तो आउन सक्छ, कम्प्रोमाइज गर्नु होला। अहिले हावा चल्ने सिजन लागिसकेछ क्यार, त्यही भएर यो चाहिँ पुरै बोल्दाखेरि पनि अब माइक नहुँदा अलिक गाह्रै हुँदो रहेछ क्या। यो बोलेको साउन्ड मजाले नआउने, हावा चाहिँ चलेको बढी सुन्ने। अस्ति आकृतिलाई स्कुटी सिकाउँदा पनि त्यस्तै भयो, त्यही भएर धेरै क्लिपहरू काट्नुपर्ने भयो। त्यही भएर अहिले चाहिँ म अलिक बिस्तारै कुदाउँदैछु, हावालाई अलिक कन्ट्रोल गराएर। कन्ट्रोल त के गराउन सकिन्थ्यो र, अब त्यो नेचुरल हो, त्यसलाई कन्ट्रोल गराउन सकिँदैन। आफै अलिक बिस्तारै कुदाएर साउन्डलाई निकाल्न अलिक राम्रो आउनको लागि कोसिस गर्दैछु। र यहाँ बाजे पनि आजभोलि दामी स्कुटी निस्केको छ यार यो हजुरबाहरूको लागि, बुढाबुढीको लागि साइकल टाइपमा। र हामी चाहिँ जाँदैछ गफ गर्दै टक्क लाएर। यहाँ भर्खरै आइयो, यहाँबाट जानुपर्ने हुन्छ सिधै। अनि त्यहाँ आलु कतिको के फलेछ गएर हेरौँ है, कतिको भएछ आलु। अब अस्ति खनिसक्नुभयो भनेको सुन्दैछु म, अब हेरौँ न त कति के भएछ, कति के फलेछ, हेरेपछि थाहा हुन्छ। अनि ल्याउनु पर्ने हुन्छ घरमा, आफूलाई पनि आलु खानको लागि चाहिन्छ। अनि हजुरआमा, म अनि ठुलो मम्मीहरू मिलेर रोपेको हामीले चाहिँ आलु सबैले। मैले चाहिँ एक पल्ला रोपिरहेको थिएँ। अनि अब कति के फलेछ हेरौँ गएर, अब सिधै उहीँ गएर भेटौँ है त साथीहरू। त्यही हो, जति नै गफ गरे पनि सिद्धिँदैन। अब टक्क लाएर उहीँ गएर भेटौँ, कति के भएछ म तपाईँहरूलाई देखाउँछु है त साथीहरू। हामी चाहिँ टक्कै यहाँनिर खोलाको छेउमा बसिरहेको छौँ। यता डाकिनी भयो भने यता ढुकुरपानी होला सायद, मलाई चाहिँ त्यही लाग्छ। यही त हो नि ढुकुरपानी र डाकिनीको बोर्डर होइन, यो खोला, यो पैनी। दाजुभाइ चाहिँ यहाँ आएर गफ गरिँदैछ। अब आलु लिन जानुपर्ने हुन्छ। मैले चाहिँ अघि गएर उसको घरमा बोलाएर उसलाई लिएर आएको। अनि यसो यता जाउँ न भनौँ, अनि यता आएर यसो एकछिन गफसफ गऱ्यौँ हाम्रो दाजुभाइको गफ। अब हजुरआमा घर जानुपर्ने हुन्छ। अनि हजुरआमा घरमा गएर आलु कति के फलेछ त्यो आलु लिएर घर फर्किनु पर्ने हुन्छ है त साथीहरू। ल त साथीहरू, हामी चाहिँ यहाँ फाइनली हजुरआमा घर आइपुग्यौँ। यहाँ मेरो दाइ यता झ्याल खोल्दैछ, भर्खर आइपुगेको हामी चाहिँ। काकी चाहिँ के चल्दैछ काकी तपाईँको कार्यक्रम?
यहीँ पढ्दा गएछन्, धमाधम चल्दैछ, के गर्दै।
काकीलाई चाहिँ जहिले आउँदा पनि काममै व्यस्त देख्छु म। हजुरआमा चाहिँ यता भित्र सुतिराख्नु भएको छ अरे। आमा ए यता होला हजुरआमा, हजुरआमा यहाँ सुतिराख्नु भएको छ, नानी यहाँ रहेछ।
अनि यहाँ मेरो नानी छ नि त।
अनि खानपिन भयो?
भयो। अनि ऊ आलु बस्तामा हाल्दैछ।
ए ल, त्यही आलु नि लिन आएको। यहाँ चाहिँ आलु खनेर पनि पुरै खाली भएछ, यहाँ जोतेको रहेछ क्यार सायद। यता अरू आइटम के के रोपेको छ। अनि म चाहिँ त्यही आलु लिन आएर थिएँ, आमाले आलु बोरामा हालेर राखिदिनु भएको छ अरे। कुन यो बाहिरको आलु चाहिँ यहाँ यति फलेको रहेछ। आलु त टन्नै पो भएछ त, आलु चाहिँ बडा बडा भएछन्। यहाँ मेरो भाग यहाँ बोरामा हालेर राखिदिनु भएको रहेछ।
उति आलुलाई दिउ।
अब ए बिउ पनि राखेको। अब यहाँ एकछिन बस्नुपर्ने हुन्छ र आलु सालु लिएर म घर जान्छु।
त्यही हो, यहाँ यसो आमा घर बसिरहेको थिएँ र आमाले चाहिँ यहाँ बाँसहरू काट्दैछन् भन्नुभयो। अनि यहाँ घाँस हुन्छ भनेर काका आउनुभएछ घाँस लिनलाई। र मेरो दाइ र म, गङ्गा र म चाहिँ यहाँ मस्त लाएर हेरिरहेको छौँ। पर चाहिँ बुबाले घाँस काटिराख्नु भएको रहेछ, बाँस काटिराख्नु भएको रहेछ बुबाले। र काकाले चाहिँ यता टुप्पा टुप्पाको हाँगा बाख्रालाई गाईलाई घाँस हुन्छ भनेर काट्नु हुँदैछ। र हावा पनि पुरै चल्दैछ। यो चाहिँ टक्क यहाँ लाएर यसरी यहाँ बसेर हेरिरहेको छु। आमा घरमा बस्दा बस्दा पनि अल्छी लागिरहेको थियो र हजुरआमाले चाहिँ जाऊ त त्यहाँ कतिको के काट्दै रहेछन् हेरेर आऊ भन्नुभयो र यसो हेर्न आएको। यहाँ चाहिँ बाँस काट्ने कार्यक्रम चलिराखेको रहेछ। र गङ्गा चाहिँ त्यहाँबाट लम्की लम्की हेर्दैछ कुन घाँस चाहिँ लिएर जाँदा ठिक हुन्छ भन्दै। र काकाले त्यहाँ मस्तसँगले काटिराख्नु रहेछ झ्याप्की झ्याप पारेर। त्यही हो, अब यहाँबाट घाँस लिएर जानुहुन्छ काकाले। अनि काकाको पछि पछि जाने र एकछिन रेस्ट गरेर एकछिन बस्ने, हजुरआमासँग गफसप गरेर घर फर्किनु पर्ने हुन्छ है त साथीहरू। ल त साथीहरू, म चाहिँ फाइनली घर आइपुगेँ र आलुको बोरा बोकेर आएको। अस्ति ढाड दुखिरहेको थियो, हातले समातेर लिएर आलुको बोरा चाहिँ त्यहीँ छ ढोका छेउमा। र भान्जी चाहिँ यहाँ बाहिर बसेर कपाल खोइ के गर्दै रहेछन् अनि थाइकाट काटिदिनु भन्दैछन्। अब काटिदिनु पर्ने हुन्छ। साँच्चै के भनेको? खो काटिदिइहालौँ न त। थाइकाट काट्ने भनेको होइन, लु छिटो भन, काटिदिउँ? हँ? अनि किन त्यतिकै भनेको त मलाई? अब म काट्छु, जसरी भए पनि काटेर छोड्ने होइन कि के भन्छ तिमी? ठिकै छ, अब नकाट्नु भनेपछि काट्नु मिल्दैन होइन। अघि चाहिँ मलाई आउने बित्तिकै मामा काटिदिनु न भन्दै थियो। र आज बिहान उठेर हेर्दा चाहिँ हाम्रो पर यो फुल पनि फुलिरहेछ है साथीहरू, टक्क लाएर मस्तसँगले रातो घन्टी फुल फुलिरहेछ। र तिमी चाहिँ नुहाएको? आकृति चाहिँ नुहाएर टक्क लाएर बाहिर घाम तापिरहेको छिन्। र म पनि भर्खर आइपुगेँ र पछि यो आलुको केही व्यवस्था गर्नुपर्ने हुन्छ। यसलाई आलु चप खाने भन्दैछिन् आकृतिले। लु त्यो आलु उचालेर लैजाऊ त किचनमा।
हजुर।
के ल्याइन मैले त, उचालेर लैजाऊ न रुममा किचनमा।
लानु छ।
ल लग न, कतिको सक्छौ। आकृतिले चाहिँ लिएर जाँदैछिन्, मैले चाहिँ भर्खर उचालेर लिएर आएको, पुरै गलिरहेछु। र त्यही हो, अब एकछिन रेस्ट गर्छु र आकृति र भान्जी भएर आलु चप बनाउँछन् होला र आलु चप खानुपर्ने हुन्छ है त साथीहरू। यहाँ चाहिँ आलु चप बनाउने कार्यक्रम चल्दैछ। यता भान्जी यता छिन्, यी भान्जी चाहिँ यता, माइजू चाहिँ यता आकृति। र यहाँ कुकरमा चाहिँ आलु बसालेको छ, सिटी लाग्न आँटिरहेछ। र यता प्याज काटेर धनियाँ काटेर रेडी भयो। यहाँ चाहिँ के छ, अदुवा लसुनको पेस्ट, बेसन चाहिँ रहेन रहेछ आलु चप बनाउनको लागि। र अब बेसन लिन जानु भन्दैछिन् र जानुपर्ने हुन्छ। भान्जी चाहिँ एकछिन फुर्सद हुनु हुँदैन, मोबाइल हेर्दै बसिहाल्छ। के गर्छौ यार तिमी मोबाइलमा जहिले? के गर्छौ भान्जी?
के गर्छ के गर्छ?
कति चलाउनु परेको मोबाइलको ठाडो। भान्जीले चाहिँ यहाँ आफ्नै तालमा बोलिरहेको छिन् है, भ्लग बनाउँदैछिन्। भन त फेरि, भन न, भन न एकचोटि, भन न छिटो एकचोटि। लु लास्ट म कसरी गर्छु अरे त्यति भनिदेऊ त।
भन्दिनँ, मलाई अर्कोचोटि आउँदैन।
म चाहिँ आलु चप बनाउन रेडी गरेर पनि थालिसक्यो भनौँ है। यहाँनिर चाहिँ बेसन यसरी घोलेर रेडी पारेर छु र आलु चपको लागि यहाँ आलु र सबै मरमसला हालेर प्याज स्याज हालेर यस्तो सेप दिएर यहाँ राखिरहेको छु। र यता चाहिँ पाक्दैछ आलु चप। र आकृतिलाई चाहिँ पकाउन भनेको ऊ नपकाउनेहरूलाई पकाउन मन छैन अरे, आज मैले पकाएको खान मन लाग्यो अरे। त्यही भएर म चाहिँ यहाँ धमाधम तरिकाले स्वादिष्ट आलु चप बनाउँदैछु। यहाँ यतातिर पाक्दैछ पनि आलु चप। भान्जी र आकृति चाहिँ यता बाहिर, बाहिर भन्दा पनि खोइ कहाँ छन्, आकृति यता भान्जी यता, उनीहरू खानालाई मात्रै अहिले रेडी हुन्छन्। म चाहिँ यहाँ पकाउनलाई व्यस्त छु, केही हेल्प पनि छैन। यो चाहिँ सबै मैले आफै गरेको। अघि बेसन पनि पसलबाट लिएर आएर बेसनको यस्तो पेस्ट बनाइरहेको छु। र यहाँ चाहिँ आलु चप पाक्दैछ है त साथीहरू। ल त साथीहरू, यहाँ चाहिँ आलु चप पाकेर रेडी भइसक्यो र यहाँ आकृतिले खाँदैछन्। कस्तो भयो स्वाद भनिदेऊ त, भान्जी पनि खाएर भनिदेऊ त।
मिठो।
भान्जी चाहिँ भिडियो बनाउनु थाल्नु भनेर उता लुक्दैछ, नखाइकन चाहिँ कसरी मिठो भयो भनेको तिमीले?
चाखेको।
कस्तो भयो अरे?
मिठो भएको छ। मिठो खाने।
आलु चप चाहिँ पाकेर रेडी छ। मेरो भाग यहाँ छ, मेरो जुठो खाँदैनन् नि त यिनीहरू, त्यही भएर अब टक्क लाएर एक नम्बर जबरजस्त भएछ यार मैले बनाएको आलु चप।
खुर्सानी पऱ्यो भने पनि दामी भयो होइन। मिठो छ है गाइस, तपाईँहरू पनि ट्राई गर्नु होला घरमा। हालिहाल्नु।
मनिकालाई कति छिटो छिटो खानु भइरहेछ र पनि भिडियो बनाउनु हुँदैछ मामाले भनेर नि। यहाँ चाहिँ मैले फ्रेन्च फ्राई पनि बनाइरहेको छु जुगाड तरिकाले। यसलाई फ्रेन्च फ्राई भन्छ कि के फ्राई भन्छ?
आलु
हेर न बिस्तारै खाएको भान्जी छ अहिले। यहाँ मामाले भिडियो अफ गर्नुभयो भने सर्ट सुट पारेर खान्छु भन्दैछ नि,
ठुलो खान्छु म।
होइन त? दामी भयो यार।
चिया पनि छ है।
चिया पनि छ यहाँ, चिया र आलु चपको कम्बिनेसन जाडोमा चाहिँ खाँदा दामी हुन्थ्यो। र पनि अब हामीले चाहिँ आलु भर्खर फलेको थियो नि त हाम्रो, अनि निकालेपछि अब आलु चप खाइदिउँ न भनेर होइन भान्जी, टक्क लाएर गर्मीमै भए पनि यता घाम लागिरहेको छ, माथि टन्टलापुर घाम खाइँदैछ।
माछा जस्तो हुन्छ।
ल त साथीहरू, आजको भिडियोलाई यतितिर व्यवस्था गर्नुपर्ने हुन्छ र मेरो भिडियो के कस्तो लाग्छ make sure to like, share, comment, subscribe. मनबाटै मेरो भिडियोमा केही कमी कमजोरी छ भने त्यो पनि कमेन्ट गरिदिनुहोस्, सो that म पनि इम्प्रुभ गरेर अझै राम्रो बनाउन सफल हुन सक्छु। र त्यही हो साथीहरू, आजको भिडियोलाई यतितिर व्यवस्था गरौँ। Till then bye bye, take care.